मदन भण्डारी राजमार्ग अन्तर्गत सिन्धुली जिल्लाको हरिहरपुर गढी गाउँपालिका 5 झ्याडीमा बस दुर्घटना भएको छ। दुर्घटनामा परी 2 जनाको घटनास्थलमै मृत्यु भएको छ भने 49 जना घाइते भएका छन्। बाढी पहिरोका कारण बीपी राजमार्ग अवरुद्ध भई बन्द भएपछि राजधानी काठमाडौँबाट हेटौँडा सिन्धुली हुँदै भोजपुर गइरहेको बा 01 006 ख 6785 नम्बरको बस दुर्घटनामा परेको हो। दुर्घटनापछि स्थानीयको सहयोगमा प्रहरीले उद्धार कार्य गरिरहेको छ। तीव्र गतिका कारण बस दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान प्रहरीले गरेको छ। आदरणीय दर्शकवृन्द, यस विषयमा थप जानकारी दिन यतिखेर हाम्रो सम्पर्कमा जोडिनु भएको छ हाम्रा खबरदाता शङ्कर कार्की। शङ्कर, खास गरेर बस दुर्घटना भएको छ र 2 जनाको मृत्यु भएको छ र 49 जना घाइते भएका छन्। यो पछिको अवस्था के रहेको छ? त्यहाँ अहिले उद्धारको कार्य कसरी चलिरहेको छ? घाइतेहरूलाई अथवा जुन मृतकहरू को को रहेका छन् पहिचान खुल्न सकेको छ कि छैन, जानकारी गराउनुहोस् न।
सुशील, आज राजधानी काठमाडौँबाट हेटौँडा हुँदै यो सिन्धुली भएर भोजपुर जान लागेको बस यो सिन्धुली जिल्लाको हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 5 को यो झ्याडीमा दुर्घटना भएको छ र अहिले पछिल्लो समयमा त्यहाँ दुर्घटनाबाट घाइते भएकाहरूलाई अहिले थप उपचारको लागि सिन्धुली अस्पताल ल्याइँदै गरेको अवस्था छ र बस दुर्घटना चाहिँ भएको स्थान मदन भण्डारी राजमार्ग हो र यो बीपी राजमार्ग चाहिँ अवरुद्ध भएर पूर्ण रूपमा यातायातका साधनहरू अहिले सञ्चालन बन्द भएपछि अब पूर्वी तराईका जिल्लाहरू अहिले चल्ने सवारीका साधनहरू यो काठमाडौँबाट चितलाङ, हेटौँडा, सिन्धुली हुँदै पूर्वतिरतर्फ अहिले गइरहेका छन् र अहिले यो चाहिँ सडकमा अत्यन्त चाहिँ जाम पनि छ, अत्यन्त सवारीका साधनहरू बढेको अवस्था छ र लामो सडकमा जाममा पर्दाखेरि चालकहरू चाहिँ थकित हुने र सम्म सडकमा आएपछि निदाउने घटनाहरू पनि भएका छन् र केही समय अगाडि पनि सिन्धुली माडीमा एउटा हायस दुर्घटना भएको थियो र त्यहाँ चालकसहित 7 जना घाइते हुनुभएको थियो छ। र अहिले यो चाहिँ एउटै मात्र राजमार्ग चाहिँ अब यो पूर्वी तराईका जिल्लाहरूसम्म पुग्नको निम्ति अहिले सञ्चालनमा भएको कारणले गर्दाखेरि यस्ता दुर्घटनाहरू अझ।
शङ्कर, बीपी राजमार्गको अवस्था जीर्ण रहेको छ, दसैँ अगाडि बन्ने सम्भावना पनि एकदमै न्यून रहेको छ भनिएको छ र खास गरेर आज दुर्घटना भएको जुन बस रहेको छ यहाँ कति सवार यात्रु कति रहेका थिए र कतिको अवस्था कस्तो रहेको छ, गम्भीर घाइतेहरू कति रहेका छन्, उनीहरूको उपचार कसरी भइरहेको छ र अहिले उद्धारको कार्य कसरी चलिरहेको छ, यो विषयमा जानकारी गराउनुहोस् न।
सुशील, अहिले चाहिँ अब प्रहरीको पछिल्लो तथ्याङ्क अनुसार यो बसमा 50 भन्दा बढी यात्रुहरू सवार रहेका थिए। उनीहरू राजधानीका विभिन्न स्थानहरूमा बसोबास गर्ने भोजपुरका बासिन्दाहरू थिए र यो बसमा चढेर दसैँ मनाउनको लागि यो राजधानी काठमाडौँबाट चितलाङ, हेटौँडा, सिन्धुली हुँदै चाहिँ भोजपुर जान लागेका थिए उनीहरू र चाहिँ अब 49 जना त घाइते नै भए, 2 जनाको मृत्यु भएको छ। यसरी 50 जनाको सङ्ख्या त यहाँ देखिएको छ र विभिन्न स्थानहरूमा पनि यात्रुहरू चढ्ने ओर्लिने क्रम चाहिँ भएको भन्ने अनुभव के प्रहरीले अनुमान गरेको छ र अहिले उद्धारको निम्ति चाहिँ प्रहरीले स्थानीयको सहयोगमा सिन्धुली जिल्ला अस्पतालमा चाहिँ यो बिरामीहरूलाई ल्याउने चाहिँ काम भइरहेको छ र सख्त घाइतेहरूलाई सिन्धुलीको उपचार हुन नसके त्यो अवस्थामा अन्यत्र पठाउन पर्ने पनि यहाँ चाहिँ आकलन गरिएको छ र अहिले चाहिँ बसलाई यो चाहिँ राजमार्गबाट हटाएर अन्य सवारीका साधनहरू सञ्चालनको निम्ति स्थानीय प्रशासन, प्रहरी सबैको साझा प्रयास अहिले कायम रहेको छ। सुशील,
खास गरेर जसरी बाढी पहिरोको कारणले गर्दाखेरि सडक अवरुद्ध बनेको छ, बाढी पहिरोले गर्दाखेरि त्यसको वैकल्पिक रूपमा विभिन्न बाटोहरू प्रयोग गरिरहेको अवस्थामा अहिलेको अवस्था सिन्धुलीको जुन बीपी राजमार्ग रहेको छ त्यसको अवस्था के रहेको छ, दसैँ अगाडि बन्न सक्ने कतिको अवस्था रहेको छ, यो विषयमा पनि के जानकारी रहेको छ?
पक्कै पनि सुशील, यो बीपी राजमार्ग निर्माण भएपछि राजधानी काठमाडौँलाई पूर्वी तराईका जिल्लाहरूसँग छोटो दूरीमा जोड्नको निम्ति अत्यन्त सहज चाहिँ भएको थियो र यो राजमार्ग चलेपछि पूर्वी तराईका जिल्लाहरू र पूर्वी पहाडका जिल्लाहरूको चाहिँ सम्पर्क राजधानी काठमाडौँसँग नजिकबाट भएको थियो। तर असोज 11-12 गतिको अविरल वर्षाको कारणले गर्दाखेरि बीपी राजमार्ग पूर्ण रूपमा क्षतिग्रस्त भएर अहिले बन्द भएपछि अहिले सवारीका साधनहरू सञ्चालन हुन सकेको छैन र बीपी राजमार्गलाई सञ्चालन गर्नको निम्ति सिन्धुली जिल्लाको यो नेपाल थोकबाट माम्तीसम्म विभिन्न चाहिँ मेसिनहरूको प्रयोग गरेर अहिले ट्र्याक खोलिएको छ र काभ्रे पलाञ्चोक जिल्लाको यो भकुण्डे बेसीको चौकी डाँडा हुँदै मगलटारसम्म चाहिँ ट्र्याक खोल्न लागेको छ। तर दसैँ अगाडि यो राजमार्ग सञ्चालनमा आउने सम्भावना छैन र धेरै स्थानहरूमा क्षति भएको कारणले गर्दाखेरि अहिले ट्र्याक ओपन गरेर त्यहाँ चाहिँ फँसेका सवारी साधनहरूलाई अहिले निकाल्ने मात्रै काम भएको छ र चाहिँ विगतका दिनहरूमा त्यहाँ चाहिँ अवरुद्ध भएका त्यहाँ फँसेका यात्रीहरूलाई उद्धार गरिएको छ। तर अझै पनि सवारीका साधनहरू त्यहाँ फँसेकै अवस्थामा छन्। यो चाहिँ चाडबाडको समयमा चाहिँ सवारीका साधनहरू फँसेको अवस्थामा चालक सहचालकहरूले पनि दसैँ मान्न नपाउने र चाहिँ सवारी साधनहरू चाहिँ अवरुद्ध भएपछि त्यो चाहिँ त्यसलाई निकाल्नुको निम्ति स्थानीय प्रशासन र स्थानीय निकायहरू प्रहरी सबैको संलग्नतामा अहिले चाहिँ त्यो काम चाहिँ भइरहेको अवस्था छ। सुशील।
जानकारीका लागि धन्यवाद शङ्कर। थप जानकारीका लागि र पछिल्लो अध्यादेशका लागि हामी फेरि पनि जोडिने नै छौँ।